उनीहरू चाहिँ जहिले पनि अमर रहन्छन्।
उहुँ,
अनि अमर हुने मान्छेहरू चाहिँ यसरी नै
उहुँ,
जनतामा चाहिँ प्रिय सधैँभरि भइरहन्छ। जस्तो हाम्रो यहाँनिर यो दिपेन्द्र चामलिङ दिपक राईको जुन यो मूर्ति बनेको छ, हाम्रो दाइ पनि एकदमै यो समाजको लागि जुन यो बस्ती बसाउनको लागि एकदमै ठुलो योगदान छ।
हजुर, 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 उहुँ, हजुर,
समाजको लागि निस्वार्थ रूपमा खट्ने मानिसहरूको चाहिँ योभन्दा ठुलो सम्मान चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर,
जसले समाजप्रति चाहिँ अहोरात्र निस्वार्थ भावले सहयोग गर्छन्, समाजको हितको लागि काम गर्छन्, उनीहरूको योगदानको कदर चाहिँ पक्कै पनि यसरी समाजले नै गर्छ भन्ने मलाई लाग्छ।
हजुर,
र जुन यहाँनिर मूर्तिहरू बनिरहेको छ, जस्तो हाम्रो महावीर पुन होइन, सन्दुक रुइत र कुलमान घिसिङ जस्ता जुन व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ जुन आफ्नो आफ्नो जुन पेसा छ त्यो पेसामा चाहिँ उहाँहरूले निस्वार्थ भावले एकदमै आफ्नो हित होइन तर जनताको हित, समाजको हितको लागि काम गर्नुभएको छ।
हजुर, हजुर, रोहित,
अनि उहाँहरूको एकदमै ठुलो सम्मान हो मलाई लाग्छ यहाँनिर।
उहुँ,
यो चाहिँ नेपालमा नै पहिलो र एकदमै जीवित व्यक्तिहरूको बनेको चाहिँ यो पहिलो होला। त्यस कारणले जहाँसम्म मलाई लाग्छ यो देख्दा चाहिँ के महसुस हुन्छ भने मलाई समाजको लागि चाहिँ एकदमै काम गर्नुपर्ने रहेछ।
हजुर,
समाजको लागि काम गर्ने व्यक्तिहरूलाई चाहिँ
हजुर,
जो जनताले यसरी सम्मान गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट महसुस गरेको छु। र यो जुन निर्माण कार्य भइरहेको छ खैरेनी टार धरान ४ को सबैभन्दा अलिकति सुगम ठाउँ भनौँ होइन, हाम्रो धरान ४ त एकदमै विकासको निर्माणको हिसाबले एकदमै दुर्गम छ।
हजुर,
तपाईँको विकासको सम्भावना र पर्यटनको सम्भावना अथाह छ हाम्रो धरान ४मा।
उहुँ,
तर त्यहाँ जहाँसम्म हामीले बाटोदेखि लिएर पुल पुलेसा जति पनि पूर्वाधारको कामहरू छ त्यो कामहरू चाहिँ हामीले बिस्तारै पुर्याउँदैछौँ।
हजुर,
केही ठाउँमा हिउँदको बेला सबै ठाउँमा सहज रूपमा यातायात पुगे तापनि बर्खाको भेलमा, बर्खाको समयमा चाहिँ हामी एकदमै विकासमा पछाडि छौँ।
उहुँ,
त्यस कारणले गर्दा अझै धेरै कुराहरू धरान ४मा चाहिँ प्रवर्धन गर्नुपर्ने, प्रचार गर्नुपर्ने र देखाउनु पर्ने कुराहरू अझै धेरै छ।
उहुँ,
जहाँसम्म लाग्छ यहाँनिर हाम्रो धनबहादुर राई हुनुहुन्छ होइन, 2079 सालको निर्वाचनमा नेकपा एमालेको तर्फबाट अध्यक्षको उम्मेदवारी हुनुहुन्थ्यो र उहाँलाई जनताले एउटा विश्वास गरेर जिताउनु भएको छ।
हजुर,
उहाँले यो जुन कार्यहरू गरिराख्नु भएको छ यो एकदमै बृहत र ठुलो कार्य भएको चाहिँ म महसुस गर्छु।
हजुर,
र यसमा चाहिँ हाम्रो अहिले जुन छ स्वतन्त्रको जुन लहर चलिरहेको छ त्यसमा चाहिँ हाम्रो पार्टीले पनि यसमा चाहिँ अपनत्व लिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, उहुँ,
हाम्रो उहाँले मात्रै गरेको होइन, तर यसमा हाम्रो नेकपा एमाले पार्टी पनि जोडिएको छ, हामीहरू पनि जोडिएका छौँ, हाम्रो पनि यहाँनिर योगदान उत्तिकै छ।
छ, हजुर, उहुँ,
त्यस कारणले गर्दा जति पनि सहयोग गर्ने हातहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
उहुँ, हजुर,
जति पनि यो हाम्रो भिडियो हेरिराख्नु भएको छ, यस्ता धेरै चिजहरू छन् हाम्रो वडा नम्बर ४मा जुन चाहिँ हामीले प्रवर्धन र विकास र प्रचारको अभावमा त्यो ठाउँहरू चाहिँ पछाड परिरहेको छ। अहिले जसरी यहाँनिर ढुङ्गे कला पार्क रहेको छ, त्यो चाहिँ एकदमै नदी उबाड क्षेत्र हो। यहाँ चाहिँ कुनै समय यो खोला बग्ने ठाउँहरू हो। अनि यस्तो सार्वजनिक ठाउँलाई चाहिँ संरक्षण गरेर एउटा पार्कको रूपमा विकास गर्नु होइन, पर्यटनहरूलाई भित्राउने कुरा चाहिँ एकदमै राम्रो छ। समाजप्रति योगदान पुर्याउने ती महान मानवहरूलाई म हृदयबाट नै अझै पनि धन्यवाद भन्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। हाम्रो निस्वार्थ भावले काम गरिराख्नु भएको छ हाम्रो सन्दुक रुइत, जसले हजारौँ मानिसहरू जो अन्धकारमा थिए उनीहरूलाई चाहिँ संसार देखाउने काम गर्नुभयो भने हाम्रो कुलमान घिसिङज्यू जसले चाहिँ नेपाललाई चाहिँ 18 घन्टादेखि लिएर को लोड सेडिङमा एकदमै आक्रान्त थिए नेपाली जनता, त्यो समयमा चाहिँ अनि जनताहरूलाई चाहिँ त्यो अन्धकारमा चाहिँ बाट चाहिँ यो जुन उज्यालोमा ल्याउने काम गर्नुभयो होइन।
उहुँ,
अनि त्यसै गरी हाम्रो महावीर पुन जसले चाहिँ आफ्नो सम्पूर्ण उमेर कमाई र आफ्नो यौवन उमेरहरू सबै चाहिँ समाजको हितको लागि खटिनु भए, के भन्ने, समाजकै लागि सबै दिनुभएको छ।
हजुर।
उहाँहरू जस्ता महान मानवहरूलाई चाहिँ फेरि पनि म सम्झन चाहन्छु, हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूको नाम लिँदा मात्रै पनि यो शिर झुकेर आउँछ क्या। त्यस कारणले गर्दाखेरि समाजप्रति महत्त्वपूर्ण योगदान गर्ने मानिसहरूको चाहिँ हामीले कदर गर्नुपर्छ र त्यो कदर चाहिँ मलाई लाग्छ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 4 स्थित रहेको यो ढुङ्गे कला पार्कले गरेको छ भन्ने मलाई लाग्छ। म नेपालभरिका सम्पूर्ण जति पनि जनताहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई एकचोटि यो हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनीटार स्थित रहेको ढुङ्गे कला पार्क अनि भ्रमण गरिदिनको लागि अनुरोध गर्दछु।
त्यता चाहिँ त्यति साह्रो छैन तर जङ्गलै थियो। हामी यतै चाहिँ अब तरेर त्यस्तो थियो देखिएन।
र यसको लागि चाहिँ
अनि खल्ती धाराहरू गर्नु पर बाटो
हामी तपाईँहरूलाई स्वागत गर्नको लागि एकदमै तत्पर छौँ होइन। र जति पनि यो कला पार्कलाई प्रवर्धन गर्नलाई, विकास गर्नलाई, अझै यसलाई चाहिँ बृहत रूपमा अगाडि बढाउनलाई सहयोग पुर्याउने सम्पूर्ण ती सहयोगी हातहरूलाई चाहिँ म हृदयबाट नै धन्यवाद दिन चाहन्छु र अझै यो सहयोगको अपेक्षा हामी गरिरहेका छौँ।
यसो यसो मान्छेले देख्थ्यो त्यति चाहिँ थाहा त्यो जग्गा चाहिँ है। 57 साल म त्यो यही जग्गा भनेर मलाई थाहा थियो। 57 सालको म
र मलाई लाग्छ यो हाम्रो एकदमै हाम्रो वडा नम्बर 4 स्थित रहेको ढुङ्गे कला पार्कले चाहिँ नेपालमा चाहिँ एउटा नयाँ कुराको थालनी गरेको छ, सुरुवात गरेको छ।
माघ फागुन महिनामा आएको होइन। यो पानी पाउँथ्यो परको उता सर्दो त पुरै पानी खेलेबेले तर मसिनो होइन, खेलेबेले जान्थ्यो कि तलबाट आउँथ्यो इन्डिया
राम्रो काम गर्ने मानिसहरूलाई चाहिँ मरेपछि होइन तर जीवित हुँदा नै चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुराको चाहिँ वडा नम्बर 4 स्थित रहेको ढुङ्गे कला पार्कले चाहिँ सुरुवात गरेको छ।
त्यस्तो थियो क्या पानी। सम्झिन्छ अब त्यति बेला गाडी थिएन नि त, लाइन लोबरहरू थियो, त्यो माथि चढ्नु पऱ्यो।
यो चाहिँ एकदमै अनुकरणीय कार्य रहेको छ र हामी सबैजनाले यो राम्रो कामको अनुकरण गर्नुपर्छ।
अहिले पो यस्तो ढुङ्गे लिएर कति वर्ष भयो के हो है, सिनियर सर लाग्यो
नराम्रो काम जसले गरे तापनि त्यसलाई हामी सबैजनाले के अरे धिक्कार गर्ने र जसले राम्रो काम गरेको छ त्यो राम्रो कामहरूको चाहिँ हामी सबैजनाले अनुकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म धन्यवाद दिन चाहन्छु हाम्रो प्रेम दाईलाई पनि, यो मलाई बोल्ने अवसर दिनुभएको छ, यसको लागि हाम्रो प्रेम दाईलाई पनि धन्यवाद दिन चाहन्छौँ। र देश विदेशमा जतिजनाले यो हाम्रो ढुङ्गे कला पार्कको यो कुराहरू हेरिराख्नु भएको छ, दिल खोलेर सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अझै पनि हामी सहयोगको अपेक्षा गर्छौँ।
धन्यवाद। तपाईँले यो आफ्नो कुरा राख्नुभयो होइन। यो जति पनि अब मूर्ति बन्दै गरेको एउटा महान व्यक्तिहरूको निम्ति उहाँहरू जीवित हुँदैखेरि उहाँलाई सम्मान गर्ने कुराहरू धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कले त्यो अवगत गराउँदैछ होइन। र यसमा के जोड्न चाहन्छु भने यो सबैजनाको यति महान कार्य गर्ने व्यक्तिहरूको यहाँ दुईजना व्यक्तिहरू स्वर्गीय भइसक्नु भएको छ, उहाँहरूको पनि खोपिएको छ। बाँकी यहाँ थुप्रै महान कार्य गर्ने तर जीवित व्यक्तिहरूको मूर्ति खोपिँदैछ होइन सर। यसमा अब अहिले हिजो अस्तिबाट यहाँ साथीहरूको कुरा मैले सुन्दाखेरि चाहिँ सबैजना यो महान कार्य गर्ने व्यक्तित्वहरूको, आदरणीय व्यक्तित्वहरूको यो बन्दैछ, ढुङ्गामा उहाँहरूको फोटो राखेर चाहिँ एकदम प्रिन्ट हुँदैछ, मूर्तिहरू बन्दैछ। तर 4 नम्बर वडा अध्यक्ष धनबहादुरको चाहिँ किन बनेन अथवा बन्नुपर्छ कि पर्दैन, नत्र यो पनि बनाउनु पर्थ्यो। उहाँ जति दिन रात होइन आफ्नो व्यस्त समयलाई थाँती राखेर सामाजिक काममा वडा अध्यक्षको वडा कार्यालयमा मात्रै नभएर बाहिर हरेक ठाउँको यो ढुङ्गे कला पार्कदेखि लिएर श्रमशक्ति पार्कको विवाहदेखि लिएर शनिबार कोका खानेपानी, दुई सेसनको खानेपानी पाइप तान्नेदेखि लिएर हरेक कुरामा धरानको सामाजिक काममा चाहिँ उहाँ अग्रसर भएर काममा लागिराख्नु भएको छ वडा अध्यक्ष धनबहादुरज्यू होइन। उहाँको पनि एक खालको संरचना बनाउनुपर्छ भन्ने छ नि सर, यसमा तपाईँलाई के लाग्छ सर?
एकदमै राम्रो कुरा हो। हाम्रो जहाँसम्म लाग्छ हाम्रो धनबहादुर राईज्यू वडा अध्यक्ष पनि हुनुहुन्छ, जो नेकपा एमालेको तर्फबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ र हामी सबैजनाले उहाँलाई उहाँ निर्वाचित हुँदाखेरि हामी सबैजनाले सहयोग गरेका छौँ र पार्टीले पनि उत्तिकै सहयोग गरेको छ।
हजुर।
अहिले जुन उहाँको मूर्ति बन्नुपर्छ भन्ने कुरा छ त्यो त एकदमै राम्रो कुरा हो। सामाजिक हिसाबले, समाजसेवाको हिसाबले उहाँ एकदमै अग्रणी हुनुहुन्छ। उहाँले आफ्नो स्वार्थको लागि होइन तर समाजको स्वार्थको लागि, भलाइको लागि दिनरात खटिरहनु भएको कुरा जगजाहेरै छ। तर मेरो एउटा विचार भन्नुपर्दा चाहिँ उहाँ के छ भने उहाँले जुन तरिकाले उहाँ बढिराख्नु भएको छ सँगसँगै उहाँले पार्टीलाई पनि ब्यालेन्स गरेर होइन, पार्टीको उहाँ त पार्टीबाट निर्वाचित भएको वडा अध्यक्ष हुनुहुन्छ नि त, उहाँ सँगसँगै ब्यालेन्स गर्दै उहाँ अगाडि जानुपर्छ भन्ने मलाई एउटा लाग्छ भने अर्को कुरा मूर्ति बन्ने कुरामा चाहिँ एकदमै राम्रो कुरा हो, यो बन्नुपर्छ। उहाँको म केही वर्षदेखि उहाँसँग निरन्तर जोडिरहेको छु, विगत 6-7 वर्षदेखि उहाँ सँगसँगै हिँडि नै रहेको छु र उहाँको जुन सामाजिक कार्यप्रतिको जुन योगदान छ त्यो चाहिँ एकदमै सेल्युट गर्नको लागि एकदमै सेल्युट गर्ने खालको छ मलाई लाग्छ। उहाँ प्रायः घरमा प्रायः बसेको म प्रायः देख्दिनँ क्या, बिहानै उठेर समाजको लागि हिँड्नुहुन्छ, अझै समाजलाई केबाट के लिउँ होइन, तर समाजलाई अझै के दिउँ भन्नको लागि चाहिँ दिनरात अहोरात्र खटिराख्नु भएको छ।
हो हो। हजुर हजुर
जस्तो यहाँनिर हाम्रो अहिले काठे पुल स्थित रहेको जुन त्यो हाम्रो काठे पुलमा बनेको जुन पुल छ, अहिले पक्की पुल बनेको छ, त्यो पुल बन्दाखेरि उहाँको सबैभन्दा ठुलो योगदान रहेको छ होइन।
हजुर।
उहाँले आफ्नो व्यक्तिगत खर्च गरेर होइन काठमाडौँ धाउनेदेखि लिएर आएको मानिसहरूलाई रिझाउनेदेखि लिएर फकाएर हुन्छ कि कसरी हुन्छ होइन, पार्टीलाई जोडेर पार्टी मार्फत बजेट ल्याउने कुराहरूमा लगायत विविध कार्यहरूमा चाहिँ उहाँको ठुलो योगदान रहेको छ। आज सायद उहाँ जतिको मान्छे चाहिँ यो ठाउँमा नभएको भए यो पुल लगायत यहाँको जुन खानेपानीको संरचनाहरू, खानेपानी जुन छ, यस्तो कुराहरूमा चाहिँ धेरै पछाडि परेको अवस्थाहरू हुन्थ्यो। र जहाँसम्म लाग्छ मलाई अब विशेष गरी यो खैरेनीटारवासीले नै यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरी होइन उहाँले गर्नुभएको योगदानहरूको मूल्याङ्कन चाहिँ खैरेनीटारवासीले नै गरेर खैरेनीटारवासीकै तर्फबाट चाहिँ र वडा नम्बर 4 कै समग्र तर्फबाट गर्न सकियो भने त्यो चाहिँ एकदमै झन् राम्रो हुन्छ। उहाँको एकदमै उहाँ पनि एकदमै सम्मान गर्नुपर्ने व्यक्ति नै हुनुहुन्छ। पछिल्लो समयमा चाहिँ अलिकति उहाँ पार्टीसँग अलिकति टाढो भएको जस्तो हो कि होइन, अलिकति उहाँ स्वतन्त्रतिर नजिक भएको हो कि जस्तो देखिए तापनि अब उहाँले चाहिँ अलिकति पार्टी र जुन समाज सेवालाई चाहिँ अझै सँगै जोडेर लानुपर्छ भन्ने मलाई लाग्छ।
भन्ने हजुर।
किनभने नेपालमा अहिले जुन पार्टीप्रति जुन वितृष्णा हुने कुरा चाहिँ अहिले राष्ट्रव्यापी रूपमा नै रहेको छ, त्यसमा चाहिँ हाम्रो नेताहरूले कै दोष रहेको छ होइन। उहाँहरूले गर्दाखेरि नै अलिकति वितृष्णाको कुराहरू आए तापनि पार्टी पनि चाहिँ खराब चाहिँ हुँदैनन् होइन। पार्टीलाई पनि हामीले यसमा जोड्दै लग्यो भने अझै सुनमा सुगन्ध हुन्छ क्या, यसमा जोड्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यो कुरामा चाहिँ मलाई लाग्छ हाम्रो धनबहादुरज्यूले त्यसलाई पनि जोडेर ब्यालेन्स गरेर होइन लानुभयो भने चाहिँ अझै सुनमा सुगन्ध हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
ए भनेपछि अब यो विकास सँगसँगै पार्टीको निर्देशन पनि मान्दै जानुपर्ने र पार्टीसँग पनि होइन अलिक समन्वय गरेर जानुपर्ने भन्ने कुराहरू यहाँको रहन्छ होइन सर?
हजुर हजुर, अब किनभने अब उहाँलाई त अब पार्टीले नै निर्वाचित गरिया हो नि त, तर पार्टीले पनि उहाँलाई किन चाहिँ अब उम्मेदवार बनायो भन्दाखेरि उहाँको योगदान र उहाँले गर्नुभएको समाजप्रति गर्नुभएको योगदानलाई चाहिँ पार्टीले पनि मूल्याङ्कन गरेको छ नि त।
एकदम हो।
त्यो कारणले त उहाँ आज अध्यक्षमा निर्वाचित हुनुभएको छ होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो पार्टीलाई पनि ब्यालेन्स गरेर लानुभयो भने चाहिँ अझै त्यसमा चाहिँ सुनमा सुगन्ध हुन्छ क्या। यहाँ अब अन्त हामी अब हामी त जोडिरहेका छौँ, तल्लो स्तरमा त हामी जोडिरहेका छौँ, अझ माथिल्लो स्तरमा पनि उहाँले जोडेर गर्नुभयो भने अझै धेरै धेरै कुराहरू आउन सक्छ नि त होइन। जस्तो हाम्रो यहाँनिर अहिले काठे पुल भएको ठाउँमा पक्की पुल बनेको छ, त्यसमा त हाम्रो अध्यक्षज्यूको ठुलो योगदान रहे तापनि त्यसमा फन्ड लाउने, त्यसमा रकमान्तर गर्ने, बजेट विनियोजन गर्ने कुराहरूमा त नेकपा एमाले पनि त्यसमा जोडिएको छ नि त होइन। नेकपा एमालेको पनि ठुलो योगदान रहेको छ। अनि जस्तो अब अहिले बन्दै गरेको हरेक संरचनाहरूमा होइन त अब जुन हुन्छ नि त त्यो रकम छुट्याउने कुराहरूमा त हाम्रो पार्टीकै व्यक्तित्वहरूको योगदान छ नि त होइन।
हजुर।
उहाँहरूले यो को पनि त्यहाँनिर कदर गरेको छ। जस्तो हाम्रो जयकुमार राई हुनुहुन्छ पूर्व माननीय, त्यसै गरी पूर्व कोशी प्रदेशका सभामुख हाम्रो भण्डारी हुनुहुन्छ, त्यसै गरी हाम्रो रमेश बस्नेतज्यू हुनुहुन्छ, लगायत थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अझै यहाँ जोड्न सकियो भने अझै राम्रो हुन्थ्यो क्या। किनभने हामी 2000 अहिलेसम्म त हामी सँगसँगै बढेर नै यो विकासहरू गरिरहेछौँ नि त।
होइन, त्यसमा चाहिँ अझै जोडेर अझै जोडेर गर्न सके अझै झन् ठुलो गर्न सकिन्छ क्या। त्यस कारणले गर्दाखेरि अहिले अब यो राष्ट्रव्यापी रूपमा पार्टीप्रति वितृष्णाको कुराहरू त छँदैछ। अब त्यसमा चाहिँ हामी जस्ता मानिसहरूले चाहिँ प्रस्ट्याउनु पर्छ। जस्तो अब तपाईँको सबै त गलत हुँदैन नि त, त्यहाँनिर भएको मान्छे सबै त गलत हुँदैन। सिद्धान्त त एक दुईजना व्यक्तिहरूले गलत गरे तापनि सैद्धान्तिक रूपमा त के भन्छ त्यो त एउटा राष्ट्रलाई उत्थान गर्ने कुरामा त त्यो त्यहाँ त्यो भित्र पार्टीभित्रको विधान र हरेक कुराहरूको पनि हामीले हेऱ्यौँ भने सबैजनाको एउटै छ नि त। नेपाललाई चाहिँ कसरी हुन्छ विकासको माध्यमबाट चाहिँ छिटो लाने, जनतालाई सुख दिने, जनतालाई विकास ल्याउने, सुविधा दिने कुरामा त सबै पार्टीहरूको आफ्नो आफ्नै सैद्धान्तिक विचारहरूको कारणले गर्दा उद्देश्य त एउटै छ नि त। त्यस कारणले गर्दाखेरि अझै मिलेर जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है।
ल धन्यवाद सर। र अन्तमा हामी जुन यो ढुङ्गे कला पार्क निर्माणाधीन अवस्थामा छन्, सम्पन्न भइसकेको छैन होइन, विगत 2 महिना होला भयो, 2 महिना भयो यो ढुङ्गे कला पार्क चाहिँ सुरु भएको। र यसमा जति पनि स्पोन्सर गर्ने बाहिरबाट Saudi, Qatar, Dubai, Malaysia, Hong Kong, UK, ब्रुनाईमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफूले गर्नुपर्ने खर्चिनुपर्ने पैसाबाट र नानी बाबुलाई पढाउनु पर्ने खर्चबाट घाँस बाँसका कुराहरूबाट काटेर ढुङ्गे कला पार्कमा सहयोग गर्दै हुनुहुन्छ, उहाँले स्पोन्सर गर्दै हुनुहुन्छ होइन। हिजो अस्तिको दिन मात्रै 1,67,000 4जना अभिभावकज्यूहरूको माध्यमबाट यहाँ आएको छ रकम, प्राप्त भएको रकम पनि तपाईँले देख्नुभयो होइन। सर उहाँलाई के भन्न चाहनुहुन्छ सर?
म उहाँहरूलाई चाहिँ एकदमै हृदयबाट चाहिँ एकदमै नमन भन्न चाहन्छु।
हजुर।
उहाँहरूले चाहिँ यसरी आफ्नो आम्दानीको स्रोतहरूबाट होइन, जो चाहिँ विदेशमा चाहिँ आफ्नो परिवारलाई चाहिँ बालबच्चालाई चाहिँ पाल्नको लागि, हुर्काउनको निम्ति अथवा आय आर्जन गर्नको लागि जो विदेशमा जानुभएको थियो, उहाँहरूलाई चाहिँ समाजप्रति केही गरौँ भन्ने हुटुहुटी भएर होइन, एकदमै त्यो हृदय आउनु पनि ठुलो कुरा हो क्या। उहाँहरूलाई चाहिँ म हृदयबाट सल्युट भन्न चाहन्छु। त्यसरी सहयोग गर्ने हृदय आउनु नै सबैभन्दा ठुलो उत्तम विचार हो। उहाँहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले गर्नुभएको जुन आर्थिक सहयोग छ त्यसलाई चाहिँ हामीले यहाँनिर सही ठाउँमा चाहिँ एकदमै सदुपयोग गरिरहेका छौँ भन्ने मलाई लाग्छ। जसले चाहिँ समाजप्रति योगदान दिनुभएको छ, राष्ट्रप्रति केही योगदान दिने व्यक्तिहरूको सम्मानमा यहाँहरूले जुन तरिकाले सहयोग पठाउनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। त्यो जुन सहयोग गर्ने सहयोगी हातहरूको नाम चाहिँ त्यो ढुङ्गा, प्रत्येक यो ढुङ्गाको कुना कुनामा लेखिनुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरा चाहिँ हामीले सबैजनालाई देखाउन आवश्यक छ। र यहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो ढुङ्गे कला पार्कको संरक्षण समितिको एउटा सदस्यको हैसियतले पनि म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, हृदयबाट नै नमन भन्न चाहन्छु। र अझै पनि धेरै सहयोगको खाँचो छ हामीलाई। हामीले अहिलेसम्म यहाँनिर जति पनि बनेको संरचनाहरू छ, भर्खर 10 देखि 15% मात्रै बनिरहेको अवस्थाहरू छ। यहाँनिर अझै धेरै कुराहरू बनाउन बाँकी छ, धेरै मूर्तिहरू बनाउन बाँकी छ। हाम्रो यहाँनिर अझै यहाँनिर अब हामीले रुखहरू रोप्न बाँकी छ। यहाँनिर होइन, हामीले यहाँनिर ढुङ्गाहरू टाली बिछाएर बाटोहरू बनाउने लगायत ढुङ्गे चौतारीहरू हरेक छ नि, यहाँ धेरै कुराहरू निर्माण गर्न बाँकी रहेको कारणले गर्दाखेरि अझै पनि यहाँहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने म आशा व्यक्त गर्दछु। र यहाँहरूले गर्नुभएको सहयोग चाहिँ हामीले निस्वार्थ रूपमा एकदमै पारदर्शी हिसाबले चाहिँ होइन हामी यहाँ यसरी खर्च गर्नेछौँ र यस पार्कको हित र संरक्षणको लागि, प्रचारको लागि हामीले सक्दो गरिरहेका छौँ। यसमा यहाँहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि चाहिँ म अझै पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। र जति पनि सहयोग गर्ने सहयोगी हातहरूको चाहिँ जुन नामहरू छ उहाँहरूको चाहिँ यो ढुङ्गाको शिलालेखमा लेख्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूको पारिवारिक पृष्ठभूमिको अवस्था समेत खुलाएर चाहिँ उहाँहरूको यहाँनिर ढुङ्गे कला पार्कमा चाहिँ एउटा सम्मान गर्ने हिसाबले हामी राख्ने चाहिँ यहाँनिर राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।